नमस्कार, तपाईलाई स्वागत छ आजको यस भिडियोमा। आज हामी लेसन 4 को भोक्याबुलरी हेर्नेछौँ। आशा छ यस भिडियोले हजुरहरूलाई सहयोग गर्नेछ। भिडियोमा अघि बढ्नुभन्दा अगाडि म तपाईलाई एक वाचा गर्न चाहन्छु कि यस भिडियो हेरिसकेपछि लेसन 4 को भोक्याबुलरी बुझ्नका लागि अर्को भिडियो हेर्न आवश्यक पर्ने छैन। हस्त आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ ओकिमास। ओकिमास भनेको गेट अप, वेक अप, उठ्नुलाई ओकिमास भनिन्छ। उठ्नुलाई के भनिन्छ त? ओकिमास। हामी बिहान बिहान उठ्छौँ, त्यसलाई के भनिन्छ त? ओकिमास। मसँगै भने ट्राई गर्नुहोला। त्यसै गरी अर्को रहेको छ नेमास। नेमास भनेको के हो त? स्लिप, गो टु बेड, सुत्नु। राति राति हामी के गर्छौँ त? नेमास, सुत्छौँ होइन त, सुत्नु। नेमास भनेको के हो त? सुत्नु। मसँगै भने ट्राई गर्नुहोला अनि बल्ल याद हुन्छ। अर्को रहेको छ हाताराकिमास भनेको वर्क, काम गर्नुलाई हाताराकिमास भन्छौँ। हामी जापान के गर्न जान लागेको त? हामी काम गर्न जान लागेको होइन त जापान हो, राइट। त्यसैले हाताराकिमास भनेको के हो? काम गर्नु। अर्को रहेको छ यासुमिमास भनेको के हो त? Take a rest, take a holiday भनेको बिदा बस्नु अथवा बिदा। यासुमिमास भनेको बिदा, छुट्टी। अर्को रहेको छ बेन्क्योसिमास भनेको स्टडी, अध्यापन गर्नुलाई बेन्क्योसिमास भन्छ। हामी विद्यालयमा के गर्छौँ त? बेन्क्योसिमास, स्टडी गर्छौँ। अहिले हामी के गर्दैछौँ? जापानिज भाषाको बेन्क्योसिमास स्टडी गर्दैछौँ। अर्को रहेको छ ओवारिमास भनेको फिनिस, अन्त्य गर्नुलाई के भन्छ त? ओवारिमास। त्यसै गरी अर्को रहेको छ देपातो भनेको डिपार्टमेन्ट स्टोर। डिपार्टमेन्ट स्टोर के हो त? डिपार्टमेन्ट भनेको गुड, डिपार्टमेन्ट स्टोर। अर्को रहेको छ गिन्को भनेको ब्याङ्क। पैसा हामी कहाँ राख्छौँ त? ब्याङ्कमा राख्छौँ, त्यही भएर गिन्को भनेको के हो त? ब्याङ्क। अनि अर्को रहेको छ के हो यो? युबिन केक्कु भनेको पोस्ट अफिस, हुलाक कार्यालयलाई के भनिन्छ त? युबिन केक्कु। के हो त युबिन केक्कु भनेको? हुलाक कार्यालय। अर्को रहेको छ तोसियोखान भनेको, तोसियोखान भनेको लाइब्रेरी, पुस्तकालय। यसलाई चाहिँ तोसियोखान भनेर पढ्छ है, तोसियोखान होइन कि तोसियोखान भनेर पढ्छ यसलाई, लाइब्रेरी, पुस्तकालय। अर्को रहेको छ बिजुचुखान भनेको चाहिँ आर्ट म्युजियम, कला सङ्ग्रह। यसलाई पनि बिजुचुखान भनेर पढ्छ, बिजुचुखान भनेर, बिजुचुखान। अर्को रहेको छ जी भनेको बजे। अब जस्तै हाम्रो 9 बज्यो भन्छ नि, अब जापानिजमा चाहिँ लास्टमा 9 बज्यो भन्नलाई जी लगाउँछ। इचिजी जस्तै 1 बज्यो इचिजी, निजी भनेको जस्तै। अर्को रहेको छ फुन भनेको मिनेट, मिनेटलाई चाहिँ फुन भन्छ। अर्को रहेको छ हान भनेको आधा, आधा घन्टालाई चाहिँ हान भन्छ। जस्तै 6 बजेर 30 मिनट गयो भने आधा भन्नलाई हान भन्छ। अर्को रहेको छ नान्जी भनेको कति बजे भन्नेलाई what time, नान्जी, नान्जी देशका कति बज्यो भनेर सोध्छ। नान्जी भनेको के हो त? What time, कति बजे, बज्यो भनौँ न। त्यसै गरी नानपुन भनेको चाहिँ what minute, कति मिनेट भन्नलाई चाहिँ नानपुन भन्छ। नानपुन भनेको कति मिनेट। अघि हामीले नान के पढाएको थियौँ हामीले? नानफुन पनि मिनेट हो अनि नानपुन पनि मिनेट हो है त। अनि अर्को रहेको छ गोजेन भनेको एएम मर्निङ, बिहान एएम। गोजेन भनेको के हो त? एएम मर्निङ, बिहान। गोजेन भनेको बिहान एएम। अर्को रहेको छ त्यसै गरी गोगो भनेको पिएम आफ्टरनुन, दिउँसोलाई गोगो भन्छ। पिएमलाई के भन्छ त? पिएम भनेको के हो त? गोगो। गोगो भनेको के हो? गुड, पिएम हो है त। आशा भनेको के हो त? मर्निङ इङ्ग्लिसमा, नेपालीमा बिहान। बिहानलाई के भन्ने भयो त? आशा। त्यसै गरी हिरु भनेको दिउँसो, डे टाइमलाई चाहिँ के भन्छ त? हिरु। के हो त हिरु भनेको? गुड। अर्को रहेको छ बान भनेको नाइट, इभिनिङ, साँझ पखलाई चाहिँ बान भन्छ। साँझ 5-6 बजीतिरलाई चाहिँ बान भन्छ है त। के भन्छ त? 5-6 बजीतिरलाई बान भन्छ, साँझ। त्यसै गरी अर्को रहेको छ योरी भनेको नाइट, इभिनिङ, बेलुका, बेलुकी पहलाई चाहिँ योरी भन्छ है त। योरी भनेको के हो त? बेलुका अथवा बेलुकी भने नि हुन्छ। अर्को रहेको छ ओतोतोई भनेको के हो त? ओतोतोई भनेको the day before yesterday, अस्ति भन्नलाई चाहिँ ओतोतोई भन्छ। अस्ति भन्नलाई के भन्छ त? गुड, ओतोतोई भन्छ। अर्को रहेको छ किनौ भनेको यस्टरडे, हिजो। किनौ भनेको के हो त?
हिजो भयो। अनि आजलाई के भन्छ त? क्यौ भनेको आज, टुडे भयो। त्यसै गरी अर्को रहेको छ आसिता भनेको टुमरो, भोलि। भोलिलाई के भन्ने भयो त? आसिता। अर्को रहेको छ आसात्ते भनेको के हो त? The day after tomorrow, पर्सिलाई आसात्ते भन्छ। के भन्छ त? पर्सिलाई आसात्ते भन्छ। यसलाई आसाचुते भनेर पढ्दैन कि यसलाई आसात्ते भन्छ है त। अर्को रहेछ यो के हो त? केसा। केसा भनेर पढ्दैन, यसलाई खेसा भन्छ है त। खेसा भनेको this morning, आज बिहान। आज बिहानलाई के भन्छ त? खेसा भन्छ, खेसा। अर्को रहेको छ कोनबान भनेको the evening to night, आज बेलुका भन्नलाई के भन्छ त? कोनबान भन्नलाई आज बेलुका भनेको के हो त? कोनबान। अर्को रहेको छ यासुमी भनेको के हो? अघि नै हामीले पढिसकेका थियौँ, यो के हो त? बिदा, यासुमी भनेको। अर्को रहेको छ हिरोसुमी भनेको के हो त? हिरोसुमी भनेको दिउँसोको विश्राम, दिउँसोको खाजा खाने टाइम के हिरोसुमी, हिरु यासुमी भनेको, हिरु भनेको दिउँसो भयो अनि यासुमी भएको छुट्टी अथवा बिदा, विश्राम भन्ने बुझ्नुभयो। अर्को रहेको छ माई आशा भनेको एभ्री मर्निङ, हरेक बिहानलाई माई आशा। अनि आशा भनेको बिहान भयो, माई भनेको के हो भन्ने अब क्वेसन आउला। माई भनेको चाहिँ हरेक, अब जस्तै माई आशा, माई हिरु, माई भन्ने बित्तिकै हरेक। अब अर्को आएछ माइबान भनेको हरेक साँझ। बान भनेको के थियो हामीले अघि पढेको साँझ भनेर बान भनेर पढेको थियौँ नि, त्यही भएर माइबान भनेको साँझ, माई भनेको हरेक भयो नि त। अर्को रहेको छ माइनिची भनेको एभ्रिडे, हरेक दिनलाई माइनिची भन्छ। त्यसै गरी अर्को रहेको छ गेचुयोबी भनेको मन्डे, सोमबारलाई चाहिँ गेचुयोबी भन्छ है त। जापानमा सन्डे मन्डेमा सोमबारलाई चाहिँ गेचुयोबी भन्छ मन्डेलाई। अर्को रहेको छ खायोबी भनेको के हो त? ट्युसडे, गुड, मङ्गलबार। अर्को रहेको छ सुयोबी भनेको चाहिँ वेनसडे, बुधबार चाहिँ सुई लाउनु पर्छ है बच्चालाई भन्छ नि त, सुयोबी भनेको बुधबार। अर्को रहेको छ मोकुयोबी भनेको ट्युसडे, बिहिबार। मकै चाहिँ ट्युसडे भात्नुपर्छ, त्यसैले मोकुयोबी भनेको बिहिबार भनेर पढ्ने, याद गर्ने। त्यसै गरी अर्को रहेको छ किनयोबी भनेको के हो त? फ्राइडे, शुक्रबार। शुक्रबार चाहिँ हामी अब सामानहरू किन्न जान्छौँ नि त महलतिर, त्यही भएर किनयोबी भनेको शुक्रबार। अर्को रहेको छ दोयोबी भनेको स्याटरडे, शनिबार। दोयोबी भनेको शनिबार। अर्को रहेको छ निचियोबी भनेको सन्डे, आइतबार। निचियोबी भनेको के हो त? सन्डे, आइतबार। त्यसै गरी अर्को रहेको छ नान्योबी भनेको त what day of the week, कुन बार हो? नान्योबी देशका भनेको कुन बार हो? अब आज के बार हो भनेर सोध्न पऱ्यो भने के हुन्छ त? गुड। अर्को रहेको छ बानगोउ भनेको के हो त? नम्बरलाई चाहिँ बानगोउ भन्छ। बानगोउ भनेको सङ्ख्या, नम्बर। अर्को रहेको छ नानबान भनेको कुन नम्बर, नानबान कुन नम्बर हो भन्छ नि त। अर्को रहेको छ खारा भनेको देखि, फ्रम, देखि अथवा बाट पनि हो है, देखिबाट खारा। म घरबाट स्कुल जान्छु भने जस्तो म घरबाट स्कुल जान्छु भन्नु पऱ्यो के भन्छ? म खारा जान्छु। खारा भनेको बाट है त, यसरी पढ्नु। अनि अर्को रहेको छ मादे भनेको अप टु सम्म है त, मादे भनेको सम्म। यो हाम्रो चार लेसनमा खारा र मादे हामी पढ्छौँ, एकदम इम्पोर्टेन्ट हो खारा र मादे भनेको। अर्को रहेको छ तो भनेको के हो त? तो भनेको and use to connect noun, नाउनलाई जोड्नलाई चाहिँ तो भनेको र हो है, यो चाहिँ पार्टिकल हो। अर्को रहेको छ सोचिरा भनेको your place, तिमीतर्फ, तिम्रो तर्फ हो है यो सोचिरा भनेको, तिम्रो ठाउँतिर भन्छ नि त सोचिरा भनेको। अर्को रहेको छ ताएन देशने भन्छ। ताएन देशने भनेको के हो त? गाह्रो छ है भन्छ, गाह्रो छ है कि भन्छ नि। अब कुनै चिज गरिरहेको छु अनि गाह्रो छ है कि भन्नलाई ताएन देशने भन्छ है त। अर्को रहेको छ यत्तो भनेको will let me C, खै मलाई हेर्न दिनु त, खै खै मलाई हेर्न दिनु त भन्छ त। यत्तो भने है त, त्यसलाई चाहिँ खै खै मलाई हेर्न दिनु त यहाँ के भयो भन्नलाई यत्तो भन्छ। अर्को रहेको छ ओनेगाइसिमास भनेको के हो त? ल हामीले अघि पनि पहिला नै पढाएको थियौँ, यो रिक्वेस्ट गर्नलाई ओनेगाइसिमास भन्छ, आस्क फर अ फेभर। अर्को रहेको छ खासिगो मारिमासिता भनेको निश्चय, ओके भन्छ है त। अर्को रहेको छ ओतोई आ वा से नो बान गौ भनेको तपाईँले सोध्नु भएको नम्बर भन्नलाई ओतेई आ वा से नो बान गौ भनेर पढ्ने है त। यो अलि लामो छ, बिस्तारै पढ्ने अनि याद हुन्छ। अर्को अब धेरै धेरै धन्यवाद भन्नलाई त के भन्छ त? दौमौ आरिगातो गोजाइमस भनेको thank you very much. हामीले यो सायद 2 लेसनमा पनि पढिसक्यो, 2 हो कि 3 मा। अर्को रहेको छ न्युयोर्कलाई चाहिँ के भन्छ? न्युयोर्कलाई त नेपालमा न्युयोर्क नै भन्छ, जापानमा के भन्छ भन्दालाई चाहिँ न्युयोर्कु भन्छ है त न्युयोर्कलाई। अर्कोलाई चाहिँ बेजिङलाई चाहिँ पेकिन भन्छ, पेकिन भनेको बेजिङ। अर्को रहेको छ लन्डनलाई चाहिँ रोन्डोन भन्छ, रोन्डोन, रोन्डोन, रोनाल्डो सम्झिने रोन्डोन। अर्को रहेको छ ब्याङ्ककलाई के भन्छ त? ब्याङ्कक जान्छ मान्छे, ब्याङ्कक जाने भन्छ नि त मान्छेहरू, ब्याङ्ककलाई के भन्छ त अब? बानकोकु, बानकोकु भनेको ब्याङ्कक, ब्याङ्ककलाई के भन्ने त? बानकोकु जाने है भन्छ नि त। अर्को रहेको छ लस एन्जल, त्यसलाई चाहिँ के भन्छ त हेरौँ त, कोसान बेरुसु भन्छ, ए सरी रोसान बेरुजु, के भन्ने भयो त? रोसान बेरुजु, Los Angel. Thank you for watching this video. Video मन परेकोमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।